प्रमुख अतिथि केशवमान शाक्य, प्रमुख अतिथि केशवमान शाक्यज्यूलाई, डाक्टर केशवमान शाक्यज्यूलाई चाहिँ यो मूलवासी, हामी साँच्चीकै मूलवासी आदिवासी जनजाति अब हामी के भन्दा ठिक हो, तपाईँ एउटा राम्रो विश्लेषक पनि हुनुहुन्छ र तपाईँले धेरैभन्दा धेरै मूलवासीहरूले सुन्ने भएको हुनाले सबैले बुझ्ने भाषामा आफ्नो कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
उद्घोषिका बहिनीलाई आजको यो एउटा विषयवस्तुले धेरै महत्त्वपूर्ण, यो जुन हाम्रो भेटघाट अथवा यो कार्यक्रम हुँदैछ त्यसको अध्यक्षता गर्नुहुने हाम्रो महानुभाव र यहाँ साथीहरू बचे खुचेका जति छन्, धेरै त बाहिर गइसक्नुभयो, झन्डै 4.5 घन्टा नै बिताइ पनि सकेको छौँ यो हलभित्र। अब मलाई लागेको चाहिँ नि करिब 10 मिनट जति सायद मैले कोसिस गर्छु। विषयवस्तु धेरै गह्रौँको छ होइन, एउटा दुई घन्टा गर्दाखेरि पनि अब नसकिने जस्तो, तैपनि मलाई के सजिलो भयो भन्दाखेरि मभन्दा पहिले हाम्रो कुमारजी अथवा आङ्काजी र त्योभन्दा अगाडि हाम्रो विशेन्द्र पासवान, उहाँहरूले केही केही कुरा छरिसक्नु भएको हुनाले मलाई चाहिँ सजिलो भएको छ। मैले 5-6 वटा कुराहरू चाहिँ नि यहाँ सान्दर्भिक जस्तो लाग्यो आज दिनभरिको कुरा सुन्दाखेरि। मेन चाहिँ यहाँ के भयो भने एउटा तकरारको चाहिँ नि अनुभूति भयो होइन हामी बिचमा। एउटा चाहिँ नि अहिलेसम्म चलिरहेको आदिवासी जनजाति होइन, त्यो शब्द मेटाएर अब चाहिँ मूलवासी मंगोल हुनु पर्यो भन्ने खालको यहाँ कुरा आयो। दुईटाको हामी बिचमा अब दुईटा शब्द विचार भन्दा पनि यो वास्तवमा भाषाको समस्या जस्तो लाग्छ होइन। अङ्का सर, कुमार सरले पनि अलिअलि डिप्लोमेटिकली राखिसक्नुभयो। र यसमा म चाहिँ अलिकति यसको ब्याकग्राउन्ड, यो आदिवासी जनजाति शब्द त्यही त हो नि मलाई भन्नुभएको पनि होइन, र यो मूलवासी मंगोल शब्द, त्यसलाई चाहिँ नि बुझ्नको लागि चाहिँ नि दुई चारवटा कुराहरू चाहिँ म यहाँ आफ्नो हिसाबले राख्न चाहन्छु। सबभन्दा पहिले यो शब्द खालि हामी यहाँ नेपालभित्रका हामी आदिवासी जनजाति भनौँ या मूलवासी मंगोल भनौँ, अहिले सबै शब्द होइन हाम्रो अर्का सरले पनि त्यही युज गर्नुभयो। अहिले हामी चाहिँ किनभने हामी बिचमा दाजुभाइको बिचमा अब यहाँ छुट्टिने जस्तो कुराहरू आइरहेको छ र कसरी जोडिने होइन, उसले भन्छ म ठिक छु, उसले भन्छ म ठिक छु, भाषाको चाहिँ नि तकरार जुन चाहिँ छ। तर योभन्दा पनि अलिकति बियोन्ड यो शब्दहरू प्रयोग हुनुभन्दा अगाडिको कुराहरू पनि बुझ्नुपर्छ जस्तो लाग्छ। एउटा युनिभर्सल कुरा बुझ्नुपर्छ अथवा विश्वको फेनोमेना अथवा विश्वको विषयमा बुझ्नुपर्छ। र अर्को चाहिँ हाम्रो साउथ एसिया, दक्षिण एसिया अथवा इन्डिया, भारत, त्यसको भारत नेपाल भनेको संस्कृति हिसाबले यो जुन चाहिँ जाति एउटै किसिमको आउँछ। यो दुईटा पक्ष चाहिँ बुझ्यो भने हामीलाई सहिलो हुन्छ। यो जुन चाहिँ कन्सेप्ट छ, हामी जुन सङ्गठित भयौँ 46 सालपछिको विकास हो यो के 46 साल अगाडि चाहिँ नि सेता मगुराली के के भन्ने अनौपचारिक रूपमा त थियो, तर 47 सालको संविधान बनाउँदाखेरि यो विषय आयो र त्यस बेला जनजाति महासङ्घ भन्ने खडा गर्यो। त्यो खडा गर्दाखेरि जस्तै अहिले आङ्काजी उहाँ चाहिँ महासचिव भएर जिम्मेवारी निभाउनु भयो। त्यस बेला चाहिँ सुरु गर्दाखेरि मैले चाहिँ सचिव भएर जिम्मेवारी निभाएको थिएँ। त्यस बेला अध्यक्ष पनि थिएन, महासचिव सुरेश आले मगर थियो, म चाहिँ सचिव भएर। त्यस कारण यो जनजाति महासङ्घ खडा गर्नेमा नै परे। अब यो शब्दै हराउनुपर्छ भनेर भन्नु हुँदाखेरि त म पनि धर्म सङ्कटमा त परे, अघि धर्म सङ्कटमा पर्नु भयो है। यो कुरा कसरी आयो त भन्दाखेरि यो अहिले आइएलओ जुन युएनको चाहिँ नि आइएलओ छ होइन, अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसनले आइएलओ 169 भन्ने कुराहरू पनि आयो। त्यो अलिकति जनजाति महासङ्घ खडा गरिसकेपछि एक वर्षपछि आएको हो। त्यो किन आयो त भन्दाखेरि यो विश्वमा चाहिँ नि उपनिवेशवाद चल्यो। खास यो शब्द, यसको आवश्यकता चाहिँ उपनिवेशवादको प्रडक्ट हो यो। जस्तो युरोपियनहरूले होइन बेलायतले भारत उपनिवेश थियो, नेपाल चाहिँ उपनिवेश बनाउन सकेको थिएन। एउटा हाम्रो गर्वको कुरा चाहिँ त्यो छ होइन, सारा विश्व चाहिँ उपनिवेशमा थियो, कोही फ्रान्सको उपनिवेश अफ्रिकातिर होइन, अब इभेन अमेरिकामा जाँदाखेरि पनि त्यहाँ पनि अब बेलायतले होइन राज्य लियो। भनेपछि एउटा के आयो भने उपनिवेशबाट भनौँ न उत्पीडित, त्यसमा धेरै जसो चाहिँ नि कस्तो आयो भन्दाखेरि यो युरोपियनहरूले दिएको जस्तो अस्ट्रेलिया, क्यानाडा, अमेरिका र साउथ अमेरिका होइन, त्यहाँ चाहिँ नि प्रायः जसो हामी यो जुन चाहिँ टिबेटन चाइनिज अनुहारको छ नि, अमेरिकामा पनि त्यहाँको आदिवासी त्यही अनुहारको छ। बेलायतका मान्छेहरू, स्पेनका मान्छेहरू त्यहाँ पुग्नुभन्दा अगाडि 500 वर्ष अगाडिसम्म त्यहाँ चाहिँ यो टिबेटनै जस्तो लाग्ने, चाइनिजै जस्तो लाग्ने। म अहिले चाहिँ उनीहरू सबै जङ्गलभित्र कैद भएर बसेको छ। उपनिवेशवादले गर्दाखेरि ती मानिसहरू जो त्यहाँ पहिले थिए तिनीहरूको चाहिँ नि अब उपनिवेशवादले उनीहरूको जीवन तबाह, उनीहरूको सारा जमिन जग्गा जमिन सबै लुटेर उनीहरूलाई चाहिँ जनावरहरू जस्तै अमेरिकामा जानु भने त्यहाँ 100-150वटा यस्ता ठाउँहरू छन्, नेपालभन्दा पनि ठुल्ठुलो क्षेत्र पनि छ त्यहाँ, तर उनीहरू अमेरिकन हामीलाई थाहा छैन, उनीहरूलाई एउटा घेराबन्दीमा राखेर रिजर्भेसन भन्छ, आरक्षण, जसले हामी चितवन आरक्षण गर्छौँ होइन, बर्दिया आरक्षण गर्छौँ, त्यस्तै चाहिँ मानिसको आरक्षण हो। त्यस्तो खालको अब अस्ट्रेलियामा पनि अबोरिजिन्स छ, न्युजिल्यान्डमा पनि छ माउरीहरू, न्युजिल्यान्ड हो क्या होइन, क्यानाडा माउरी न्युजिल्यान्डमा। यो प्रताडनबाट अनि मुक्ति गर्नुको लागि यो विश्वमा युएनमा छलफल हुँदा हुँदा अनि यिनीहरूलाई चाहिँ एउटा कन्सेप्ट आयो इन्डिजिनस। यिनीहरूको पनि जल जमिन जङ्गलमा यिनीहरूको अब जति बचेको छ त्यो एरियामा चाहिँ नि, जस्तो अमेरिकामा म पनि गएको छु, अमेरिकामा चाहिँ आफ्नै ढङ्गले जनजातिको हिसाबले म विद्यार्थी हुँदाखेरि यो युटा अथवा उसको नेवाडातिर म यो नवाहो भन्ने उसमा चाहिँ बाई मिस्टेक पसेको कि झन्डै म एरेस्ट भइसकेको थिएँ। तर म त्यहाँ एउटा काम थियो होइन, त्यहाँ त्यो बोर्डरमा आयो, त्यहाँ मान्छेहरू देखेँ, मलाई पनि इन्ट्रेस्ट लाग्यो यिनीहरूसँग के रहेछ भनेर उस्तै उस्तै अनुहार छ नि, ठ्याक्क भित्र पसिहालेँ। अनि उनीहरूले सोध्यो तिमी कुन रिजर्भेसनबाट आएको भनेर सोध्यो, होइन म नेपालबाट आएको, नेपाल कहाँ छ भने यस्तो यस्तो भने। त्यसपछि म झसङ्ग भएँ, उनीहरूको त्यो देशै अर्को जस्तो कि त्यहाँभित्र कैदमा बसे जस्तो। अनि म सट्ट निक्लेँ, तर त्यो एउटा मलाई लागि ठुलो अनुभव थियो कि। अब आइएलओले के भन्छ भने ती क्षेत्रहरूका जुन चाहिँ छ त्यहाँको जलजगम जमिनमा अमेरिकाको राज्यले हस्तक्षेप गर्नु पाउँदैन, उनीहरूलाई सुरक्षित गर्छ आइएलओ 169ले। यसरी चाहिँ नि यो कोलोनियलिजमको प्रडक्टमा संसारभर यो इन्डिजिनियस भन्ने कन्सेप्ट आयो होइन। अब इन्डिजिनियसलाई चाहिँ नि हामीहरूले पहिले अब 1992मा होइन इयर इन्डिजिनियस इयर एक वर्षको मात्र लिएछौँ, त्यसपछि इन्डिजिनियस डिकेड चल्यो। डिकेड हुँदाखेरि नेपालकै हाम्रो परशुराम तामाङ युएनएफपिआईको उपाध्यक्ष पनि भएर काम गर्नुभयो, वर्ल्डकै एउटा लिडर इन्डिजिनियस उसमा। त्यस बेला चाहिँ नि जनजाति महासङ्घ खडा गर्दाखेरि आदिवासी शब्द थिएन, नेपाल जनजाति महासङ्घ। त्यसको बारेमा अलिकति मैले यहाँ बताउनु पर्छ जस्तो लाग्छ। त्यस बेला जनजाति महासङ्घ खडा गर्ने बेलामा यहाँहरूको गफ छ भने बाहिर गइदिनु पर्यो होइन, तर यहाँ आएर फेरि गाह्रो छ कि सुन्नु पर्यो कि बाहिर गएर गफ गर्नु पर्यो। हजुर हजुर है त। त्यो जनजाति भन्ने शब्दको त्यस बेला हाम्रो अब विभिन्न जातीय सङ्गठनहरूको जुन हाम्रो अन्तर्क्रियाहरू हुन्थ्यो, अब उनीहरू काठमाडौँको नेपालको अब हुन नेवार भएको हुनाले त्यो व्यवस्था गर्ने काम चाहिँ नेपाल मङ्गा खालको म केन्द्र मेरो जिम्मेमा हो। त्यस कारण चाहिँ मेरो पनि यो जनजाति महासङ्घ खडा गर्ने सचिव हुनुको कारण के छ भने त्यस बेला हल सल व्यवस्था गर्ने होइन, यो सबै कन्डक्ट गर्ने काम चाहिँ मैले व्यवस्थापन गरेको हुनाले त्यस बेला के इस्यु उठ्यो भने यसको नाम के दिने। 46 सालको आन्दोलनमा 47 सालको संविधान बनाउँदाखेरि खास हामीले धर्मनिरपेक्षता आन्दोलन गरेका छौँ। यता सर्वजातीय अधिकार भन्ने एउटा सङ्गठन थियो, तर टिचर्सहरू प्रोफेसरहरूको, तर खासै त्यसको उ थिएन। तर हामीले काठमाडौँका हामी बुद्धिस्टहरूले र अनि सबै जस्तो मगर, गुरुङ होइन, राई लिम्बूहरू त्यस बेला ऊ थियो के किराँत धर्म तथा सांस्कृतिक सङ्घ भन्ने मात्र थियो। त्यस बेला मेजर सन्तोष राई र अनि के हो लालबहादुर नेम्बाङ दुईजना चाहिँ आउनुहुन्थ्यो। तर किराँत राई र लिम्बूको सङ्ख्या ऊ सङ्गठन बनेको थिएन है त्यस बेला। थारू थियो, थारू कल्याणकारी सभा थियो, तामाङ घेरुङ थियो, मगरको चाहिने मगर सङ्घ भन्ने थिएन, लाङ्गाली के के मात्र थियो त्यस बेला अझै होइन। नेवारको हामी नेपाल मंकाः खलःको म थिएँ। यसरी चाहिँ 7वटा मात्र जातीय सङ्गठनहरू मिलेर त्यस बेला त्यति मात्र थियो। जनजाति महासङ्घ बनाउँदाखेरि हामी धर्मनिरपेक्षताको आन्दोलनमा अलिकति बुद्धिस्टको मुभमेन्ट हो त्यो। त्यस बेला जाँदाखेरिको भेटघाट भएकाहरूको अब संविधान हिन्दू राज्य नै बन्यो, अब के गर्ने त भन्दाखेरि एउटा अब जातीय ढङ्गले जाने सफल भयो जनजाति महासङ्घ। त्यसको अर्को वर्ष 2 वर्षपछि यो ILO 169 को चाहिँ उसमा आदिवासी वर्ष अथवा इन्डिजिनस इयर भनेर निक्लेपछि हामी पनि जोइन गर्यौँ। अनि त्यस बेला परशुराम तामाङ महासचिव हुनुहुन्थ्यो र त्यहाँबाट 10 वर्ष फेरि ILO को आयो। त्यसपछि हामीलाई चाहिँ यो इन्डिजिनस भन्ने शब्द हाम्रोमा इन्डिजिनस थिएन, जनजाति शब्दको अनि के गर्नु त्यहाँ त्यसमा तिनवटा शब्द थियो। एउटा राई लिम्बूहरूको तर्फबाट कैलाश मादिन भन्ने हुनुहुन्थ्यो, उहाँ निकै प्रखर वक्ता हुनुहुन्थ्यो, अहिले चाहिँ कता हुनुहुन्छ। उहाँले किराँतको कन्सेप्ट ल्याउनु भयो। अनि डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो, उहाँले मङ्गोल शब्द ल्याउनु भयो। तर त्यस बेला चाहिँ के थियो भने त्यहाँ बुद्धिजीवीहरूको उसमा बढी चाहिँ नि फेरि नेपाली कम्युनिस्ट वर्ल्डको कम्युनिस्ट पार्टीहरूको धेरै अध्ययन गर्नेहरू सीताराम तामाङ, उहाँले चाहिँ नेपालको जनजाति सच्चाइ भने यो चीन र रुसको अनुभव, त्यहाँ पनि यस्तै समस्या थियो, उनीहरूलाई नेसनालिटिज भन्ने शब्द प्रयोग गर्यो। त्यस बेला रमानन्द प्रसाद सिंह थारूको होइन एटर्नी जनरल, भेरी फेमस, नेपालको एउटा टप लयर, उहाँको चाहिँ नि विधान बनाउँदाखेरि उहाँले यो नेसनालिटिज भनेको के हो भन्दाखेरि अब यहाँ क्लियर हुने, हामी यहाँ धेरै आज छलफलमा सुन्यौँ नि, यो जनजाति भन्ने शब्द अङ्ग्रेजीमा चाहिँ नेसनालिटिज हो, नेपालीमा जनजाति। जनजाति भन्ने शब्द चाहिँ नि इन्डियाको संविधानबाट, आम्बेडकरले बनाएको संविधानबाट लिएका हौँ होइन, त्यो ट्राइबल जस्तो खालको होइन, हामी जनजाति भनेर जुन राज्यको चाहिँ मेन स्रोतमा सत्तामा नपुगेका आफ्ना समुदायहरू होइन, जस्तो मगर, गुरुङ, किनभने सत्तामा चाहिँ शाह वंश थियो, बाहुनहरू थियो नि त। त्यसकारण चाहिँ त्यो सत्तामा नपुगेका पहिले चाहिँ आफ्नै राज्य चलाइसकेकाहरू, जस्तो मगरको चाहिँ मगरात थियो, राज्य चलाइसकेका थियो। राई लिम्बूहरूको त आफ्नो अझै पनि होइन, लिम्बूहरूको पृथ्वीनारायण शाहसँग होइन एग्रिमेन्ट भएको कुराहरू त अझै पनि छ। त्यो ब्याकग्राउन्डको आधारमा पहिले हामी छुट्टा छुट्टै देश चलाइसकेको हो, हामी शासक नै थियौँ। पृथ्वीनारायण शाह आएर हामीलाई हराइसकेपछि हामी चाहिँ शासित भयौँ। तर हाम्रो ब्याकग्राउन्ड के छ, हाम्रो छुट्टा छुट्टै देश, नेसन, आफ्नो आफ्नो नेसन भएका हामी समुदायहरू हौँ। तर अब हामी सत्तामा नभएको हुनाले हामी चाहिँ नेसनालिटी, नेसन भन्दा पनि एउटा सब नेसन, जस्तो राज्यको एउटा भाग, हामी अझै पनि सत्तामा छौँ भन्ने खालको कन्सेप्ट हो यो जनजाति शब्द। तर अहिले हामी सुन्यौँ कि अब डाक्टर गोपाल गुरुङ पनि हुनुहुन्थ्यो, उहाँले मङ्गोल शब्द प्रयोग भयो। तर त्यहाँ चाहिँ अलिकति पढे लेखेका र राजनीतिक लेफ्ट राजनीतिकबाट चाहिँ आएकाहरूले यो जनजाति शब्द, जनजाति भनेको शब्द चाहिँ नेपाली आम्बेडकरको इन्डियाको उसबाट ल्यायो शब्द चाहिँ नि, त्यसको अर्थ, त्यसको व्याख्या चाहिँ रुस चीनको चाहिँ त्यहाँ नेसनालिटिज भन्ने छ। रुस बनाउँदाखेरि पनि त्यहाँ 15वटा कि कति होइन सोभियत बनायो नि त, 14वटा देशको चाहिँ एउटा युनियन बनायो। अहिले चाहिँ रसिया भन्छ, त्यस बेला चाहिँ USSR भनेर युनाइटेड सोभियत रसिया के भन्छ नि त। त्यसको आधार चाहिँ के छ भन्दाखेरि तपाईँको उसको के अरे डिक्टेटर छ नि स्टालिन, स्टालिनको चाहिँ किताब छ question, nationality question, questions nations questions भन्ने होइन, जनजातिको के अरे जनजातीय सवाल। त्यहाँबाट के छ भने तिनीहरूले के गर्यो भने रसियामा चाहिँ के को आधारमा राज्यहरू छुट्टिने, सङ्घ कसरी बनाउने भन्दाखेरि जो पहिले पहिले आफ्नै भाषा, आफ्नै राज्य, आफ्नै संस्कृति, आफ्नै इकोनोमी समेत चलाइसकेकाहरूलाई चाहिँ नि राज्यमा युनियन फेडरेसन बनाउँदाखेरि, सङ्घीय बनाउँदाखेरि तिनीहरूको चाहिँ एउटा छुट्टै छुट्टै राज्यहरू बनाउने आधार। त्यस कारण त्यो जनजाति भन्ने शब्दको अर्थ त्यतातिर गहिरो छ। हामीले पनि के खोजेको थियौँ भने पछि पनि हामी सङ्घीयताको उसमा हामी मगरात चाहिन्छ, हामीलाई तमुवान चाहियो, हामीलाई लिम्बुवान चाहियो भनेको आधार चाहिँ त्यो जनजाति भन्ने जुन नेसनालिटी भन्ने जुन चाहिँ छ त्यो शब्दबाट आएको है। म अलिकति क्लियरिफाई गरेँ। र आदिवासी भन्ने शब्द चाहिँ नि युएनले चाहिँ नि जब ILO 169 pass गरिसकेपछि इन्डिजिनस भनेर जुन एउटा UNFPI भनेर संस्था गर्यो, त्यसमा मेम्बर बन्न जाँदाखेरि ए एउटा हामी इन्डिजिनस पनि राख्नुपर्ने रहेछ। त्यसको के भने इन्डिजिनस नेसनालिटिज आदिवासी जनजाति भन्ने शब्द क्वाइन भयो र त्यो अहिलेसम्म हाम्रो नेपालको संविधान र ऐन कानुनले त्यसलाई मान्यता दियो होइन। अहिले चाहिँ आदिवासी जनजाति उत्थान के अरे प्रतिष्ठान पनि छ, आयोग पनि छ र त्यसपछि हाम्रो समावेशितामा उसको रेसियो कोटा पनि छ, 31-32% उसले पाउँछ होइन। अब त्यो सबै व्यवस्था भएको चाहिँ यसको आधार त्यो हो। अब मूलवासीको बारेमा म अलिकति दोस्रो भनेको यो दक्षिण एसिया अथवा इन्डियाको चाहिँ सोसियल होइन पोलिटिक्स, त्यो चाहिँ फेरि अघि हाम्रो वीरेन्द्र पासवानजीले यो शब्द हाम्रो गोपाल गुरुङ पनि बामसेफमा होइन त्यहाँका नेता, म जाँदाखेरि त्यहाँको नेताहरूले सोधिरहन्छ मलाई, त्यस बेला हाम्रो डाक्टर गोपाल गुरुङ भन्ने थियो, उहाँ कहाँ हुनुहुन्छ, उहाँ बितिसक्नुभयो भनेर मैले जवाब दिन्थेँ। त्यस बेला बामसेफमा चाहिँ नि आम्बेडकरले चाहिँ एउटा के व्याख्या दियो भन्दाखेरि त्यहाँको पनि त जातपात यस्तै हो नि, उसले के गर्यो भन्दाखेरि अब त्यसलाई मेन स्ट्रिममा सत्तामा कसरी आउने त होइन भन्दाखेरि उहाँले के गर्यो भन्दाखेरि त्यो संविधान लेख्दाखेरि त्योभन्दा अगाडि जुन चाहिँ मनुस्मृति हिन्दू होइन धर्मको आधारमा बाहुन क्षेत्री वैश्य शूद्र, माथि बाहुन होइन देउता जस्तो, अनि क्षेत्री राजकाज चलाउने, अनि वैश्य व्यापार पैसाको जोहो गर्ने र शूद्र भनेको सेवा दिने। त्यस कारण त्यसै उसले ठ्याक्कै त्यसलाई यसरी उभिएकोलाई पल्टाइदिएको थियो, सुताइदिएको। सुताउँदाखेरि के हो भन्दाखेरि उसले के भन्यो भने नो, अब त्यो हिन्दू वर्णाश्रम अनुसार होइन, अब भारतको समाज चाहिँ नि एउटा एससी सेड्युल कास्ट दलित भनिन्छ अछुत होइन, तिनीहरूलाई चाहिँ छुट्टै एउटा क्लस्टरिङ, त्यसपछि एसटी ट्राइबल्स अथवा जनजाति, उहाँले नाउँ लेख्नुभयो त्यसको जनजाति शब्द हो, त्यसको चाहिँ छुट्टै फेरि आफ्नो ऊ छ। अब योभन्दा त्योभन्दा त्यो माथि होइन, अब एउटा सपाट ठाउँमा, एउटा समतलीय ठाउँमा, एउटा ठाउँमा दलित बस्छ, अर्को ठाउँमा जनजाति बस्छ, अर्को ठाउँमा ओबिसी भनेर अलिकति त्यहाँ पिछडिएको अथवा राज्यले चाहिँ पछाडिरहेको दलित पनि होइन, यो जनजाति अथवा त्यो पनि होइन, ट्राइबल पनि होइन, त्यस्तो खालको सबभन्दा ठुलो जनसङ्ख्या त्यो छ। अहिले इन्डियामा 52-50% बढी छ भन्छ, जस्तो यादव होइन, कुर्मी अथवा जात, यस्ता समुदाय इन्डियाको मूल चाहिँ त्यो हो। अनि तिनीहरूलाई चाहिँ ओबिसी भन्यो, अनि एससी एसटी ओबिसी अरू चाहिँ ब्राह्मण क्षेत्रीयहरूको चाहिँ सवर्ण भनेर छुट्याइदियो। र उहाँले चाहिँ के गर्नु भने यो सबै चाहिँ खास यिनीहरू मूलवासी हुन्। बाहुन चाहिँ क्षेत्री चाहिँ बाहिरबाट आएको, बाहुन चाहिँ बाहिरबाट आएको, किनभने त्यो आर्य भन्ने शब्द अहिले पनि तपाईँको हाम्रो इरान, इराक, सिरिया, अरब भन्ने छ नि, यो ठाउँ आर्य हो। किनभने इरान भनेको आर्यन हो, अहिले पनि आर्य शब्द छ त्यहाँ, त्यो देशको नाउँ। इराक भनेको आर्य, अझै पनि आर्य भन्ने शब्द छ। अरब भनेको आर्य, सिरिया भनेको आर्य, त्यो आर्यनहरू भनेको यिनीहरू यो हो। अब युरोपतिरको लागि ककेसियन हुन्छ। नेपालमा बाहुन क्षेत्री भनेको अहिले उनीहरूले के भने बाहुन भन्ने कुराहरू हो, इन्डियामा पनि त्यो छैन होइन, त्यो कन्स्टिट्युसनले छैन, त्यो व्यवहार मात्र हो, कन्स्टिट्युसनले त्यो माथि तल जात भनेर दिने छ। यहाँ पनि जुन हाम्रो 47 सालको संविधान बनाउँदाखेरि उनीहरूलाई चाहिँ बाहुन क्षेत्रीलाई बाहुन क्षेत्री नबनेको उनीहरूको पहिचान अन्य भनेर राखिदियो। यो पाँचवटा जुन चाहिँ छ नि उनीहरूको अन्य भनेर राखिदियो। अनि हाम्रो जनजाति, दलित अनि ओबिसी भन्ने चाहिँ करिब करिब त्यसलाई मधेसी भन्ने बढी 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 यहाँ मधेसी भयो, तर मधेसी भन्दा पनि खास ओबिसी हो। ओबिसीहरू पनि अहिले बिस्तारै आइरहेको छ। यसरी चाहिँ नि आम्बेडकरले जसरी इन्डियामा उ गर्यो, तिनीहरूलाई के गर्यो भन्दाखेरि यो सबै उसको चाहिँ दिमाग के थियो भन्दाखेरि यो बाहुनलाई एक्लाउनु पर्यो। त्यसमा उसले भन्यो विदेशी र मूलवासी, तपाईँ भारतकै, किनभने यो दलित बनाउने होइन अथवा जनजाति बनाउने, ओबिसी बनाउने त्यो काम चाहिँ ब्राह्मणको मनुस्मृति अनुसार उसले गरेको। अनि उसले व्याख्या दिएको छ है, यो व्याख्या इम्पोर्टेन्ट छ। आम्बेडकरको त्यो मूलवासीको परिभाषा दिँदाखेरि उहाँले व्याख्या गर्दाखेरि के भन्नुभएछ भन्दाखेरि त्यो आर्यहरू आयो होइन, इरान इराक इरान नजिक इरानबाट आउँछ उनीहरू। आर्यहरू चाहिँ नि भारतमा आएर त्यहाँका चाहिँ नि भनौँ न मूलवासीहरूलाई चाहिँ हमला गर्यो। उहाँको व्याख्या त्यो किताबमा के छ भन्दाखेरि जसलाई चाहिँ हराएर त्यस बेलाको अब ट्राइबललाई जसले हरायो त्यो हार्नेलाई दास बनाउँदो रहेछ नि त होइन, दास बनाउने, उसको महिलाहरू सबैलाई फेरि लुटेर अनेक किसिमको गर्ने। त्यो गर्दाखेरि चाहिँ जो लडाइँमा जित्न सकेन, हार्यो र उसले दास बनाएकाहरू दलित भए, अछुत भए। त्यो सेवा नोकर होइन, त्यसको उसलाई सेवा गर्नुपर्ने, अनि उसको हैसियत खतम भयो। अर्को चाहिँ के गर्यो भन्दाखेरि लडाइँमा तपाईँको उसले हराउने भयो, तर त्यो हार्नुभन्दा भागेर बरु चाहिँ कुनै जमाना फेरि बलियो भएर भने जङ्गलमा लुके। त्यो जङ्गलमा लुकेर जो जो बसे तिनीहरू चाहिँ आदिवासी अथवा ट्राइबल, अथवा यहाँ हामी अब यहाँ मङ्गोल मात्र कुरा हुँदैन भारतको त्यो गर्दाखेरि। त्यसमा उनीहरू सबै जस्तो थारूहरूको तपाईँको 20-30 वर्ष अगाडिसम्म पनि जङ्गलभित्रको नै तपाईँहरू चारैतिर जङ्गलले घेरेको हुन्छ, उहाँहरू मजाले चाहिँ खेती गरेर बसिरहेको हुन्छ। किन उनीहरूले के गर्यो भने हामी हार्नुभन्दा हाम्रो आफ्नो सानै भए पनि एउटा जङ्गलभित्र राज्य। अहिले तपाईँको त्यो जुन इन्डिजिनसको क्यारेक्टरिस्टिक्स त्यही छ, एउटा रिजर्भ जङ्गलभित्र बसेको हुन्छ, त्यो चाहिँ नै जनजाति हो होइन। अथवा अब यहाँ मङ्गोल भन्ने र जनजाति भन्ने शब्दमा अलिकति म फेरि आउँछु। अर्को चाहिँ ओबिसी भनेको कस्तो छ, उसले राज्य गर्यो, आर्यले हराउने भयो, अब हार्यो भने दास बन्ने भयो। त्यसमा उसले के गर्यो भने आत्मसमर्पण गर्यो, ठिक छ तिमीलाई राजा मान्छौँ, हामी चाहिँ गरेर खान्थ्यौ भनेर कृषि सिसी यो जति पनि पेसागत यो चाहिँ ओबिसी भन्छ। जस्तो यादवहरूले गाई पाल्छ, भैँसी पाल्छ होइन, उनीहरूलाई पनि त्यो स्वतन्त्रता दियो, ओबिसी भन्ने त्यो हो। त्यसकारण एससी एसटी ओबिसी। अब यो जुन चाहिँ क्षेत्री छ नि त्यो पनि बाहुन मात्र आएको हो, आर्यहरू मात्र आएको हो इरानतिरबाट, आर्य नै आर्य, इरानै आर्य हो नि त। तर क्षेत्रीयहरूसँग के भने लडाइँमा चाहिँ उसले पनि जित हराउन सकेन, उसले पनि हराउन सकेन। दुइटै चाहिँ नै लडाइँमा उत्तिकै बलियो भएपछि आर्यहरूले के भने ल ठिक छ, अब तिमी र हामी बिचमा एउटा कम्प्रोमाइज गरौँ, तिमी आफ्नो ठाउँमा राज्य गर होइन, अब मैले जितेको ठाउँमा म चाहिँ यो दलित आदिवासी र यो ओबिसीहरूलाई म शासन गर्छु, तिम्रो राज्य छुट्टै। त्यसकारण राजपूतहरूको चाहिँ राज्य पछिसम्म पनि रह्यो। हुन त पछि अब त्यसपछि यो पण्डिताई ब्राह्मणवाद आएपछि उनीहरूले बाहुन बन्यो। त्यसकारण खस जुन कर्णालीको खसहरू छ उनीहरूले पछि बाहुनले क्षेत्री बनाएको हो। तर खस भनेको ककेसियनहरू हो, त्यहाँ चाहिँ कब्जा गरेको। तर बाहुनहरू त्यहाँ बसेको 500 वर्ष मात्र भयो, 500 वर्ष मात्र भयो उनीहरूले जनाइ सनाइ भिराएको। त्योभन्दा अगाडि चाहिँ मैले त्यो आदिवासी हाम्रो जुन जनजाति महासङ्घ खडा गर्दाखेरि मैले के भनेको थिएँ भने म पश्चिममा सुदूरपश्चिम कर्णालीतिर धेरै वर्ष काम गरिसकेको थिएँ, फिल्डमा गइसकेको हुनाले उनीहरू यदि खस भनेर आउँछन् भने उनीहरूलाई पनि हाम्रो जनजाति महासङ्घमा मान्नुपर्छ। अहिले पनि म कराइरहेको छु, अहिले करिब करिब धेरै आयो उनीहरूले आफैले अब हामी खस हौँ भनेर, हामी क्षेत्री होइनौँ होइन, हामी हिन्दू पनि होइनौँ भनेर अहिले आइरहेको छ। मस्टो चाहिँ यो उनीहरूको संस्कृति जसरी हाम्रो किराँत मुन्डुङ भने जस्तै, अथवा हाम्रो कतै प्रकृति पूजामा मगरहरूको चाहिँ आफ्नो जुन थानहरू छन् होइन, नेवारहरूको पनि भैरव आजोहरू छन्, त्यो किराँतको त्यो पुरानो जुन कल्चर र धर्मको संस्कृतिहरू हो। यो हिसाबले चाहिँ नि नेपालको उसमा त्यसकारण चाहिँ अब आदिवासी जनजाति भन्ने शब्दको अर्थ त्यसरी डेभलप भयो। अब यी शब्दहरू सबै चाहिँ झुटा होइनन्। हामी मूलवासी र मङ्गोल भनिरहेका त्यो पनि सही नै हो। यिनीहरू भनेको कस्तो भन्दाखेरि एउटा रणनैतिक शब्दहरू हुन्। अघि भाषाको कुरा गर्नु भने भाषा भनेको पनि त्यो खालि हामी यसो कुरा गर्नलाई मात्र, भाषामा राजनीति हुन्छ। हामी कुन शब्द प्रयोग गर्छौँ भने त्यो शब्द पनि गोली जस्तो हुन्छ अथवा तीर जस्तो हुन्छ। कहिले कुन चाहिँ प्रयोग गर्ने, कहिले पिस्टल मात्र हान्ने पुग्छ, कहिले चाहिँ AK-47 हान्नुपर्ने हुन्छ, कहिले बम हान्नुपर्ने हुन्छ भने कहिले त ठुलो माथिबाट होइन रकेटै फाल्नुपर्ने हुन्छ। यी शब्दहरू समय र ठाउँ, टाइम एन्ड स्पेस अनुसार त्यसको औचित्य र उपादेयता हुन्छ। त्यसकारण त्यस बेला 47 साल 48 सालतिर यो मूलवासी र मंगोल भन्ने शब्द चाहिँ, मंगोल भन्ने शब्द डाक्टर गोपाल गुरुङले उठाउनु भएको थियो, तर उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँको पक्षमा मैले चाहिँ म त्यसमा अनाउन्स गर्थेँ, मैले तिनटैमा कुन शब्द छान्ने भन्ने समय ठाउँ गरेको थिएँ, तर त्यसको पछाडि राजनीतिक व्याख्या चाहिँ जनजाति शब्दमा आयो, नेसनालिटी शब्दमा आयो। किन त्यस बेला राजनीति, हाम्रो राजनीति यो डिफाइन गर्ने स्थितिमा थियो है। आदिवासी त पछि थपिएको हो। अब यहाँ आदिवासीको ठाउँमा हामी मूलवासी भनिरहेछौँ, जनजातिको ठाउँमा मंगोल राख्नु पर्यो भनिरहेछौँ होइन। त्यसकारण त्यस बेला अब म पनि अहिले 5-6 वर्षदेखि मूलवासी शब्द प्रयोग अझ बढी हुनु पर्यो भनेर मूलवासी शब्दको प्रयोग प्रचार गर्नेमा म पनि एकजना पर्छु इन्टरभ्युजहरूमा। म चाहिँ अब किन भन्दाखेरि यो आदिवासी जनजाति भनेको नेपालमा अहिले झन्डै 37% थारू समेत राखेर होइन, थारू क्लस्टर छुट्याएको छ, त्यसको पनि पोलिटिक्स छ। उसलाई जनजातिलाई कमजोर गर्ने र थारूलाई एक्ल्याएर फेरि उसलाई मधेसी र बाहुनहरूले एक्सप्लोइट गर्ने। अब थारूहरूले चाहिँ नि हामीले छुट्टै आयोग पायौँ, छुट्टै क्लस्टर पायौँ भनेर डङ्ग चाहिँ छ, तर त्यो चाहिँ राजनीतिक रूपमा उसलाई कमजोर बनाएको, किन त्यो एउटा महत्त्वपूर्ण कडी हो नेपालको राजनीतिमा। त्यसकारण सबभन्दा उत्पीडित भनेको अहिले थारू छ है। उहाँहरूलाई थाहा नहोला, तपाईँहरूले आफ्नो छुट्टै पायो भनेर डङ्ग भएको। तपाईँहरू अब थारूहरू हाम्रो मंगोल अथवा जनजातिसँग पनि छुट्यो होइन। अब यता बाहुन र मधेसीहरूको राजनीति पेलाइमा होइन त्यो उसमा परेको हो, तर पहिले त हाम्रो आदिवासी जनजातिमै थियो नि त। अथवा अब यो जुन चाहिँ राजनीति अहिले जुन चाहिँ यो के त 47 सालदेखिको होइन 30-35 वर्षको हामीले राजनीति हेऱ्यौँ नि त, हुन त अहिलेको राजनीतिले चाहिँ नि धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता र गणतन्त्र त्यो चाहिँ एउटा ठोस बनायौँ होइन। 46-47 सालमा के पनि गर्न सकेन, राजा नै राख्यौँ, तर त्यो ठोस बनायो, त्यो त हाम्रो पक्षमा आएको हो नि त। त्यो सबै हाम्रै मंगोल भनौँ, आदिवासी भनौँ, मूलवासीहरूको आन्दोलनबाट आएको, बाहुन क्षेत्रको आन्दोलनले त्यो ल्याएको होइन। त्यसकारण अहिले संविधानलाई हामी एकदम गाली पनि नगरौँ, गाली यो हाम्रै केटा हो, हाम्रै बच्चा हो। अमेरिकामा अन्यथा नठान्नु होला है, म अलिकति अश्लील नठान्नु होला। अमेरिकामा एउटा गाली गर्ने एउटा शब्द छ के, he is a son of a bitch भन्छ के, त्यो त वेश्याको छोरा हो नि भनेर गाली गर्छ, तर ऊ हाम्रै छोरा हो। त्यो वेश्यासँग होइन सब सुत्ने त हामीलाई नै रहेछ, हाम्रै छोरा हो नि त्यो त भने जस्तै यो संविधान हामीले मन नपराएको होला, तर हामीले नै जन्माएको हो। अहिले त्यसको फाइदा यो संविधानको चारवटा कुराबाट सबभन्दा बढी फाइदा हामीले लिएका छौँ। म अलिकति यसमा अलिकति व्याख्या गर्न चाहन्छु है त। संहिता जति आयो नि तपाईँको यो दुईचोटि संविधान 72मा संविधान घोषणा भएपछि दुईचोटि चुनाव भइसक्यो। स्थानीय निकायमा तपाईँ हेर्नुभयो भने सारा ठाउँमा हाम्रो आदिवासी जनजातिहरूले मेयर उपमेयर धेरै ठाउँमा 60-65 ठाउँ चाहिँ हामीले ओगटेका छौँ। अब त्यो हामी यो संविधान काम लाग्दैन कसले भनिरहेछ भने बाहुनहरूले भनिरहेछ, किनभने उसको चाहिँ स्थान अहिलेको जुन चाहिँ लोकल होइन नगरपालिका गाउँपालिकामा हाम्रो मान्छेहरूले त्यहाँ चाहिँ अब कुन चाहिँ पार्टीको भनेर त्यो नजाउँ क्या, त्यो पार्टी पनि चेन्ज हुँदै जान्छ। प्रदेशको स्तरमा पनि पहिलो संविधानमा पहिलो निर्वाचनमा भनौँ न 25-30% हाम्रो मान्छे जित्यो भने दोस्रो निर्वाचनमा अहिले 50% सबै ठाउँमा छ। पूर्वमा हेऱ्यो भने राई लिम्बूहरूको छ, बागमती हेऱ्यो भने तामाङ नेवारको छ, अथवा मधेसीको त भन्नै परेन, गण्डकीतिर हेऱ्यो भने मगर गुरुङको छ, लुम्बिनीतिर थारूहरूको छ। अहिले हेरेर यो मुख्यमन्त्री बन्नेहरू हेर्नुहोस्, तपाईँको एक नम्बरमा अहिले कोशी नभनौँ, एक नम्बरमा शेरबहादुर राई होइन, शेरधन राई, राजेन्द्र राई।
दुईजना त अलि राई नै आयो नि त, लिम्बू नआए पनि, तर एक दिन आउँछ नि त। तपाईँको बागमतीमा अष्टलक्ष्मी शाक्यले निकै कोसिस गर्यो, तर उसलाई चाहिँ षड्यन्त्र भयो केपी ओलीबाटै होइन। त्यस कारण उसले चाहिँ एकजना बाहुनलाई पठायो, तर रोक्न सकेन नि। अष्टलक्ष्मी शाक्य केही महिनाको अघि भए पनि त मुख्यमन्त्री बन्यो। त्यसपछि बहादुर लामा तामाङ मुख्यमन्त्री बन्यो। अस्ति फेरि त्यो अब त्यो राजनीति भइरहन्छ नि होइन, उसले पछाडि उसलाई गण्डकीतिर तपाईँको मगर र गुरुङहरू मुख्यमन्त्री भएका छन्। पृथ्वी सुब्बा गुरुङै भयो होइन। लुम्बिनीमा चाहिँ दिल्लीबहादुर चौधरी थारू मुख्यमन्त्री भइहाल्यो। अब तपाईँको कर्णाली र त्यो सुदूरपश्चिम त अब बाहुन उनीहरूकै हो होइन, त्यहाँ हामी किन दाबी गर्दैन। अब मुख्य दुःख चाहिँ दलितहरूले पनि पाउनु पनि दलितहरू पाएन, शाहीहरू नै भयो त्यहाँ, किन उनीहरूकै मेजोरिटी छ नि त। अब मैले यहाँ कुरा कुरामा धेरै कुराहरू त यहाँ ओके यो पनि भइसके। त्यसकारण यो जुन शब्दको चाहिँ नि समय र परिस्थितिमा त्यो शब्दको चाहिँ नि प्रायोजन हुन्छ। अहिले चाहिँ के छ भन्दाखेरि हामी दलितहरू छुट्टै छन्, हामी अब मूलवासी भनेको पनि शब्दको अलिकति म आउँछु। मूलवासी भनेको अहिले हामी चाहिँ मंगोल मात्र भनिरहेछौँ। आम्बेडकरले मूलवासी भनेको ब्राह्मण बाहेक सबै मूलवासी भनेको, किनभने त्यो भारतमै एउटा लङ टर्म हजारौँ वर्षको हिसाब गर्दाखेरि बाहुनहरू चाहिँ नि 3500 4000 वर्ष अगाडि उनीहरू पसे। त्यो पस्नुभन्दा अगाडि त्यहाँ बाहुन के अरे जातभात थिएन, कोही दलित पनि थिएन, कोही आदिवासी पनि होइन, सबै एउटै किसिमको थियो। राज्यहरू थुप्रै थियो, तर त्यो राज्यहरू चाहिँ हाम्रो आफ्नै जस्तो थियो सबै। तर तिनीहरू आएपछि यो चाहिँ बाहुन क्षेत्रीय वैश्य शूद्र छुट्याएपछि अनि फुटाउ र राज गर्यो भनेर बाहुनलाई चाहिँ नि होइन देउता जस्तो बनायो, क्षेत्रीयले राज गर्यो। यो दुईटा मिलेर चाहिँ सबैलाई दुःख दिएको हो। त्यसकारण त्यसको उपचारमा चाहिँ के छ भन्दाखेरि अब क्षेत्रीयहरू पनि उनीहरू चाहिँ बाहुन र क्षेत्रमा एउटा उत्तिकै शक्ति भएको हुनाले उसलाई मान्यता दिएको हो, तर पछि क्षेत्रीय बनाइदियो उसलाई फेरि होइन, जनै सनै भिराएर, तर उनीहरू पनि मूलवासी नै हो भन्ने खालको व्याख्या। त्यसमा मूलवासीको आन्दोलन गर्दाखेरि इन्डियामा अहिले मूलवासी मूल निवासी भन्छ, यो इन्डियामा मूल निवासी थियो। अनि मैले नै यहाँ मूल निवासी नभनौँ मूलवासी भनौँ भने मैले धेरै मूलवासी खोजेँ, मूलवासी किनभने निवासी भन्दाखेरि इन्डियन हिन्दी शब्द जस्तो आउँछ, अलि नेपाली टोन चाहिँ यो छ। त्यसमा चाहिँ यदि हामी मूलवासी यो जुन भारतको जुन आन्दोलन छ अम्बेडकरले सुरु गरेको, किनभने यहाँ र त्यहाँको चाहिँ राजनीति पनि धेरै कुराहरू मिल्छ के। अहिले यो नेपालको संविधान पनि हामी भारतको आम्बेडकरको संविधानमा जुन यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिता, त्यहाँ समावेशिता भने त्यहाँ आरक्षण हुन्छ। तर हामी चाहिँ अलिकति अगाडि गयौँ। आरक्षण भन्दा पनि समावेशिता भनेको अलिकति सैद्धान्तिक हाम्रो अधिकार हो, राज्यले अधिकार, कानुनले संविधानले अधिकार दियो, तर आरक्षण भनेको अधिकार होइन। त्यहाँ अलिकति फरक छ, उनीहरू अलिक कमजोर छ। आरक्षण भनेको त्यहाँ स्टेटले म्यानिपुलेट गर्छ, तर हाम्रो चाहिँ 40% राजनीतिक समावेशिता, 49%। अब हाम्रो आन्दोलन चाहिँ के छ भने 40ले पुग्दैन। जस्तो संविधान सभाको पहिलो 4 वर्षमा त 60% थियो। त्यो 60% भएपछि हाम्रो जनजाति ककस होइन, दलितको र मधेसीकोले तिनटाले मिलेर चाहिँ झन्डै झन्डै यो संविधान चाहिँ हाम्रो पक्षमा आइसकेको थियो। तर त्यस बेला उनीहरूले के अरे आन्दोलन के अरे षड्यन्त्र गरेर संविधान सभाले डिजल्भ गरेर दोस्रो संविधान सभामा 40% मात्र राखेर अहिले चाहिँ एक प्रकारको आधा आधी अधिकार चाहिँ आधी आधी मात्र भयो है। त्यस कारण चाहिँ हामीले यस्तै बेला त्यस कारण चाहिँ यो जुन चाहिँ छ, अब हामीले यो जनजाति मात्र भनेर एक्लै लड्न सक्नु बाहुनसँग अब करिब करिब शक्ति सबै बाहुनले क्याप्चर गर्छ, क्षेत्रीसँग पनि छैन, खसहरू पनि होइन पछि परेको, उनीहरू पनि हामीसँगै अहिले सहकार्य गर्नु पर्यो भनेर आइरहेको छ। अहिले थर्क बस्नेतकै फोन हो, एउटा खस अभियन्ताकै फोन आइरहेको हो। यसकारण चाहिँ अहिले के छ भन्दाखेरि हामी मात्र लगेर यी बाहुनसँग जित सक्दैनौँ होइन। त्यस कारण एउटा त बाहुन र क्षेत्रीको बिचमा उनीहरूले बाहुनले आर्य भनेर जुन लियो नि, त्यो चाहिँ नि डाक्टर बाबुराम भट्टराईमा म उहाँकै क्याबिनेटमा थिएँ, त्यस बेला क्याबिनेटले प्रस्ताव गरेर संविधान सभा हुँदाखेरि पास गरेको थियो।
त्यसकारण उनीहरूले आर्य भनेर उनीहरूलाई पनि एउटा बाहुन भन्नुको ठाउँमा आर्य भनेर उनीहरूको आफ्नो पहिचान दियो। त्यो आर्य दिने बित्तिकै के भने खस आर्य भनेपछि उनीहरू बिचमा अब दुईटा, अब खसहरूलाई चाहिँ हामीले आफ्नो पक्षमा ल्याउनुपर्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ बाहुनहरू 10% छुटिन्छन्। अब इन्डियामा पनि यही मुभमेन्ट छ। बाहुनलाई चाहिँ नि विदेशी तिमीहरू इरान इराकतिरबाट आएको हो, यहाँको हामी त्यसमा चाहिँ अब माइनोरिटिज भनेर धार्मिक अल्पसंख्यकलाई पनि मूलवासी नै ठानिएको छ। किनभने त्यो क्रिस्चियन बन्नुभन्दा अगाडि, मुस्लिम बन्नुभन्दा अगाडि होइन, अथवा जैन बन्नुभन्दा अगाडि, बुद्धिस्ट बन्नुभन्दा अगाडि त उनीहरू त भारतकै ओरिजिनल पुरानो थिए। त्यसकारण यो सबै, त्यसकारण हामी धर्मको कुरामा पनि हामी झगडा नगरौँ। बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम अथवा जैन होइन, हामीहरू पनि पीडित हौँ हिन्दूबाट होइन, त्यसको जातबाट। त्यसकारण उसँग फाइट गर्नलाई अब हिन्दू भन्ने शब्द पनि उनीहरूले छोडेर फेरि सनातन भन्न थालेछ। उनीहरू यस्तो होइन लुकामारी खेल्ने जस्तो, तर अहिले त त्यो बारे पनि उनीहरू पछि परिरहेछ। त्यसकारण त्यहाँ चाहिँ नि अलिकति इन्डियामा पनि ठुलो एउटा मुभमेन्ट आइरहेको छ यो विषयमा। अब नेपालमा पनि हामीले चाहिँ यो जुन स्ट्राटेजी छ यो रणनीतिक हो। त्यसकारण मूलवासी शब्द अहिले रणनीतिक छ। अहिले हामी लडाइँ लड्दाखेरि हामी मात्र गयो भने खालि जनजाति भनेको र मूलवासी के अरे मूलवासी भनेको र आदिवासी भनेको शब्द मात्र फरक, जनजाति भन्नु र मंगोल भन्नु खालि शब्द मात्र फरक भयो भने हामी आफू आफूमा दाजुभाइमा बेकारको झगडा हुन्छ होइन। त्यसकारण त्यसलाई पनि अहिले नबुझेसम्म जुन जुन शब्द प्रयोग गर्न इच्छा छ शब्द प्रयोग गरौँ, तर अब हामी लार्जर रणनीतिमा जाउँ। मूलवासी होइन, जुन कि अब ब्राह्मणवादसँग फाइट गर्ने हामी चाहिँ मिल्नु पर्यो। हामी मात्र होइन, अब दलित पनि, ओबिसी पनि, मधेसीको जुन चाहिँ ओबिसी छ त्यो सबै मिल्यो भने चाहिँ मधेसीहरूमा पनि अहिले बुझिरहेको छ, दलितहरूले पनि युज गर्दैछ यो। जस्तो अब विशेन्द्र पासवान मूलवासी, उहाँहरूको पुरानो बहुजन भन्ने शब्द थियो, त्यो अहिले बहुजन त्यति प्रयोगमा छैन, तर मूलवासी भन्ने शब्द अहिले चाहिँ नि भारतमा जतासुकै जानुहोस् तपाईँ मूल निवासी सङ्घ, मूल निवासी सांस्कृतिक मञ्च, राजनैतिक र सांस्कृतिक। यो मूल निवासी भनेको खालि यो राजनीतिक शब्द मात्र होइन, यो एउटा सांस्कृतिक शब्द हो। हामी व्यवहारमा पनि कसरी लागू, त्यसको मूल मकसद के छ भने बाहुनलाई पुरोहित नबनाउने। इन्डियामा भइरहेको आन्दोलन त्यो हो। मूल निवासी संस्कृति भनेको बाहुनलाई नबोलाउने, अब क्रिस्चियनले क्रिस्चियन, मुस्लिमको मुस्लिम आफ्नो छँदैछ, बुद्धिस्टले बुद्धिस्ट छँदैछ, अथवा प्राकृतिक हिसाबले जो जो छ आफ्नै समुदायबाट मामा भान्जाबाट पूजा चलाउने होइन, पुरोहितको काम चलाउने, बाहुनलाई चाहिँ नि पुरोहित नबोलाउने। त्यो आन्दोलन अहिले इन्डियामा भयङ्कर गइरहेको छ र बाहुनहरू झन्डै खुम्चिँदै गइरहेको देखिन्छ। त्यसकारण मूलवासीको चाहिँ आन्दोलन भारतको, त्यसबाट हामीले सिक्यौँ र यहाँ पनि भयो भने चाहिँ त्यो दोस्रो पहिलो संविधान सभामा 60% मात्र हाम्रो पक्षमा होइन, त्यो समावेशिता होइन, 60% मात्रै थिएन होइन अङ्का सर होइन। त्यस बेला नै हामी पनि अब कुमार सरको पनि एकजना थियो, हाम्रो पनि एकजना थियो संसदको, हामी त मिलेर त्यहाँ सङ्घर्ष गरिरहेका थियौँ। त्यस बेला हामीले डोमिनेट गरिसकेका थियौँ बाहुनलाई होइन, तर फेरि पछि 40 मात्र गएपछि 60 त उनीहरूको भयो नि त, अहिले मेजोरिटी उनीहरूले ल्यायो। त्यसकारण यो खेल, दुई चारवटा खेलहरू यो मूलवासी शब्दलाई चाहिँ रणनीतिको रूपमा प्रयोग गरेर एउटा सांस्कृतिक क्षेत्रमा होइन, अर्को राजनीतिक क्षेत्रमा गर्नुपर्छ। र अनि सरकारको क्षेत्रमा चाहिँ त्यसपछि पूर्ण समानुपातिक, किनभने मूलवासी शब्दले फेरि पूर्ण समानुपातिक पनि जस्टिफाई गर्छ होइन। त्यसमा यसरी चाहिँ अलिकति रणनीतिक कुराहरूमा हामी यो फोरमले काम चाहिँ त्यसरी गरौँ। एउटा हामीले आफैले आफूले खालि आदिवासी जनजातिलाई चाहिँ हामी भक्कु चाहिँ उसलाई गरौँ, उनीहरूले पनि हामीसँग ए हाम्रो दुश्मन त बाहुनभन्दा पनि यिनीहरू रहेछ भनेर, त्यसो भने हामी आफू आफूमा झगडा हुन्छ। त्यसकारण चाहिँ नै मलाई लाग्छ यो सब आफू आफूलाई कम्फोर्टेबल शब्द प्रयोग गरौँ, जस्तो हाम्रो आङ्काई सरले भन्नुभयो ठिक छ, मलाई केही प्रब्लम छैन होइन, मूलवासी आदिवासी के के भने पनि हुन्छ भन्नुभयो जस्तै एउटा समझदारी, छलफल, डिबेट, किनभने समय र परिस्थिति अनुसार चाहिँ यो शब्दको होइन। त्यस बेला आदिवासी जनजाति भन्ने शब्द एकदमै सान्दर्भिक थियो, त्यस बेला यस्तो शब्द केही पनि थिएन। अहिले अब आएर एउटा मंगोल र मूलवासी भन्ने शब्द छ भने हामी सबै मिलौँ र जनजातिको ठाउँमा मंगोल शब्द प्रयोग गर्ने भयो भने पनि ठिकै छ। हामी सबपट्टि एउटै हुनु पर्यो। फेरि हामी दुईटा झगडा मात्रै गऱ्यो भने त फेरि बाहुनले त हामी बाहुनसँग लड्न त सक्दैन, हामी आफै आफै झगडा गर्दाखेरि जस्तो लाग्छ। मैले अलिकति लामै समय लिएँ, आफ्नो कुरा यति भनेपछि मेरो विचारमा आजको दिनभरिको बहसलाई मेरो आफ्नो आफ्नो विचार चाहिँ यति हाले। हस्, धन्यवाद। जय मूलवासी, जय मङ्गोल।